नमस्ते। सबैजना घरमै हुनुहुन्छ होला, घरमा बस्दै हुनुहुन्छ होला, कोही व्यापारीहरू व्यापार गर्दै हुनुहुन्छ होला, कोही जब गर्ने मान्छे जबमा हिँड्दै हुनुहुन्छ होला, अफिसमा हुनुहुन्छ होला। र अलिकति घरमा बस्दा बस्दै सबैजना बोर हुनुहुन्थ्यो। अलिकति लकडाउनलाई खुकुलो पारिएको छ र अलिकति चहल पहल बढिरहेको छ बजारमा। र बढ्दा बढ्दै बजारमा चहल पहल बढ्दा बढ्दै कोरोनाको जुन हिसाबले जुन गतिले बढ्नुपर्ने थिएन त्यो हिसाबले बढिरहेको पनि छ। 300 जनाभन्दा बढीलाई कोरोना देखिएको छ हिजोको कुरा गर्दाखेरि चाहिँ। र आजको दिनसम्म चाहिँ नेपालमा 6500 जनामा चाहिँ कोरोना देखिएको छ भने 19 जनालाई चाहिँ कोरोना लागेर मृत्यु भएको छ, पुष्टि भएको छ। जुन कुरा सुन्दाखेरि चाहिँ अचम्म लागेको कुरा के छ भन्दाखेरि नेपालमा PCR चाहिँ एकदम कम लेभलको हुँदा हुँदै पनि हिजो मात्र 300 जनामा देखियो भन्दाखेरि नेपाल गभर्मेन्ट त एकदम विक छ यो हिसाबमा हामीले दिन सकिन्छ। 300 जनामा देखियो, हिजो मात्र देखियो भन्दाखेरि चाहिँ हिजो कतिजनालाई चेक गरिएको थियो भन्ने कुरा प्रश्न पनि उठ्छ। के प्रुफ पनि भयो भन्दाखेरि नेपाल सरकार चाहिँ, हाम्रो नेपाल सरकार एउटा अनएजुकेटेड सरकार रहेछ भन्ने कुरा पनि प्रुफ भयो। विश्वभरि नै भयो लकडाउन, विश्वभरि नै कोरोनाले चाहिँ एकदम होहल्ला मचायो, धेरैजनाको ज्यान लियो। र विश्वभरिमा के भयो भन्दाखेरि जब कोरोना लाग्यो तब चाहिँ मान्छेहरूलाई लगाइसकेपछि उनीहरूले लकडाउन गर्न सुरु गरे र लकडाउन खुले पनि कुनै कुनै कन्ट्रीमा, कुनै कुनै कन्ट्रीमा खुलेको पनि छैन स्टिल आजको दिनसम्म। र हाम्रो मात्र सरकार एउटा यस्तो सरकार भयो जतिखेर चाहिँ हामीलाई चाहिँ चाहिने बेलामा जतिखेर चाहिँ 8 जना 9 जनामा पनि देखिएको थिएन कोरोना, त्यतिखेर चाहिँ प्रत्येक बाटोमा पुलिसहरू राखियो, प्रत्येकजनाको आइडी कार्ड चेक गरियो, प्रत्येकजनालाई भाटा हानियो, प्रत्येक पसल बन्द गरियो, चिया खाएका मान्छेलाई घोकेटाउहरू निकालियो पनि आजको दिन हेर्नुहोस्, दिन दिन नै तपाईँको 300भन्दा बढी चाहिँ मान्छेहरूको चाहिँ कोरोना पुष्टि भएको छ भन्दाखेरि अब अहिलेको सिचुएसन हेर्दाखेरि के तपाईँलाई के पहिला ती गरेका ती पुलिसहरू बसेर तपाईँको चाहिँ बाटो चेक गरेको, नाकाबन्दी गरेको कुराहरू सुन्दाखेरि अहिलेको सन्दर्भमा कस्तो अचम्म लाग्दैन है? यो भनेको नेपाल सरकार विक भएको, नेपाल सरकारले हामी जस्तो नेपालीलाई मार्न खोजेको भन्ने पुष्टि हुन्छ। कसरी पुष्टि हुन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई एक्सप्लेन गर्छु। नेपाल एउटा गरिब राष्ट्र हो भने सबै देशलाई थाहा छ, सबै राष्ट्रलाई थाहा छ कि नेपाल एउटा सानो भूभागमा बनेको एउटा चाहिँ सानो कन्ट्री हो र यो कन्ट्रीभित्र चाहिँ अलिकति धेरै चाहिँ कुराहरू चाहिँ सम्भव छैन जुन कुराहरू चाहिँ अरू अरू कन्ट्रीमा छ। किनकि एउटा कारणले गर्दा हामीसँग समुद्र पनि छैन र अर्को कारण के छ भने हामीसँग ठुल्ठुलो इन्डस्ट्रीहरू पनि छैन, हामी धेरै गरिब पनि छौँ। यो अरू अरू राष्ट्रहरूले हामीलाई भनिरहेको कुरा हो। र यो हामी गरिब भएको कारणले गर्दाखेरि जुन जुन राष्ट्रहरू चाहिँ एकदम स्ट्रङ थिए त्यो राष्ट्रहरूले हामीलाई प्रत्येक दिन नेपाल सरकारलाई नेपाली भनेर चाहिँ हाम्रो कन्ट्रीलाई चाहिँ प्रत्येकचोटि सहयोग गरेका छन्। ती पैसाहरूले जुन हिसाबले उनीहरूले सहयोग गरेका थिए त्यो पैसाहरू पहिला जब कोरोनाले जब चाहिँ हा मचाइरहेको थियो त्यतिखेर नै ती हाम्रा ती विशिष्ट व्यक्तिहरू जुन तपाईँ हामीले भोट हालेर लगेका ती विशिष्ट मान्छेहरू मिलेर प्रयोग गरिसके, कसैले कहाँ पुर्याइसके होलान्, कसैले के गरे होलान्, तर वास्तविक उनीहरूले जति जे भने पनि हामी नेपाली दाजुभाइले केही पनि पाएका छैनौँ। हामी स्वयं काठमाडौँमा भएका वरिपरि भएका मान्छेहरूको हाम्रो PCR पनि चेक भएको छैन। यसले प्रुफ हुन्छ कि एउटा राज्यमा बसेका, एउटा चाहिँ राज्य, एउटा राज्य काठमाडौँ भ्याली एउटा क्यापिटल जस्तो सिटीमा बसेका व्यक्तिहरूको त कोरोना चेक भएको छैन, घर घरै आएर चेक भएको छैन भने अरू अरू जिल्लाहरू जति कति टाढा टाढाका जिल्लाहरू छन् जुन जिल्लाहरूमा अझै पनि हस्पिटल पुगेको छैन त्यहाँका व्यक्तिहरूले कसरी चाहिँ सुविधाहरू पाइरहेको होला भन्ने कुराहरू हामीलाई प्रश्न उठिरहेको हुन्छ। यसले गर्दा के हुन्छ भन्दाखेरि पहिला पहिला जतिजना राष्ट्रहरूले चाहिँ दिए, पैसा सहयोग गरे, दायाँमा सबै कुराहरू सहयोग गरे, ती सहयोग भएका कुराहरू सबै घोटाला भयो, सबै भ्रष्टाचारमा गयो। र त्यसले गर्दाखेरि अब अहिले सरकारले न हामी जस्तो जनतालाई पाल्न सकेको छ, अब न सरकारसँग पैसा छ अहिले, न कुनै कन्ट्रीले अब ट्रस्ट गरेर पैसा दिन्छ भन्ने कुरा पनि छैन, किनकि सबै राष्ट्रहरू आफै आफै हिसाबले weak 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 भइरहेको छ। र अब अहिले न सरकारसँग पैसा छ, न जनतासँग पैसा छ, न जनताले अब न सरकारको आशमा बसेर चाहिँ घरमा बस्न सक्छन्, न व्यवसाय गर्न जाँदाखेरि पनि डराइ डराइ हिँड्नुपर्ने अवस्था पनि छ है। थाहा छ पनि मलाई कतिजनाले चाहिँ न्यु रोडमा पसल खोल्नु भएको छ, तर त्यो तपाईँको रहरले होइन, कुनै बाध्यताले खोल्नु भएको छ। किराना पसलहरू खोलिरहनु भएको छ गल्ली गल्लीमा, त्यो तपाईँहरूको बाध्यताले खोल्नु भएको भन्ने कुरा हामीलाई थाहा छ पनि। कसरी खोल्नुभयो भन्दाखेरि तपाईँहरूसँग पैसा सिद्धिरहेको छ, तपाईँहरूले आश गर्नुहुन्छ कि सरकारले दिन्छ, सरकारले यानि कि घर भाडा पनि नलिनु दायाँमा भनेर भनेको छ, तर वास्तविक त्यो कुरा पनि लागू भएको छैन। हामी देखिरहेको छ कतिवटा भिडियोहरू सार्वजनिक सञ्जालमा त्यो भाइरल भइरहेको छ।
यसले पुष्टि हुन्छ कि अबको सरकारले चाहिँ केही पनि गर्न सक्दैन भन्ने पुष्टि भइसकेको हुन्छ, किनकि जुन सरकारले नेपाल सरकारलाई भनेर दिएका पैसाहरू त्यो पहिले इन्भेस्ट भएर सिद्धिए कि त्यो कतै कुनै ब्याङ्कमा ट्रान्सफर भएर सिद्धिए कि कसको खोल्टीमा गएर सिद्धिए कि भ्रष्टाचार भएर सिद्धिए कि भन्ने कुराले तपाईँ हामीले फिल गर्न सक्छौँ क्वारेन्टाइनको भिडियोहरू हेरेर। क्वारेन्टाइनको भिडियोहरू हेर्नुहोस्, कस्तो तरिकाले राखिएको छ, कुर्सीमाथि सुताइएको छ मान्छेहरूलाई। बिचरा ती Malaysia, Dubai, Qatar, Saudi, Malaysia त्यति कन्ट्रीमा श्रम तिरेर गएका व्यक्तिहरूलाई पनि त्यसरी ल्याएर त्यसरी राखिएको छ। वा विदेशमा एउटा भिडियो भाइरल भएको छ, एउटा नेपाली थाहा छैन कुन मुलुकको हो, तर नेपाली एम्बेसीमा गएर बाहिर घन्टी बजाएर सरकार हामीलाई घर पठाइदिनु पर्यो, सर हामीलाई घर पठाइदिनु पर्यो भन्दाखेरि हामीले अहिले केही पनि गर्न सक्दैनौँ। यस्तो छ हाम्रो नालायक सरकार, जहाँ हाम्रा ती नेपाल दाजुभाइहरू अरूको मुलुकमा गएर, खाडी मुलुकमा गएर कमाइरहेका थिए, ती व्यक्तिहरूलाई पनि अहिले श्रम तिरेर गएका व्यक्तिहरूलाई पनि अहिले कहाँ बस्ने के गर्ने भन्ने कुराहरू पुरा भइरहेको छैन। हामी स्वयं नेपाल बस्ने मान्छेहरूलाई त यति गाह्रो भएको छ भन्दा ती विदेशमा बसेर ती विदेशमा नयाँ नयाँ भाषा, नयाँ शैली र नयाँ वातावरणमा हुर्केका ती नेपाली दाजुभाइहरूलाई यो बेलामा कति गाह्रो भएको होला भन्ने कुरा चाहिँ तपाईँ हामीले अहिले फिल अनुभव गर्न सक्छौँ। एउटा काल्पनिक जस्तो भएको छ, खास गभर्मेन्टले नगर्नुपर्ने कामहरू चाहिँ अहिले गरिरहेको छ भन्ने कुरा चाहिँ प्रुभ भइरहेको छ। क्वारेन्टाइनमा राम्रो व्यवस्थापन छैन भन्ने कुराहरू चाहिँ अस्ति मात्र एकजना महिलाको सामूहिक बलात्कार भयो, त्यो कुराले चाहिँ पुष्टि हुन्छ कि हाम्रो सरकारले दिएको क्वारेन्टाइन पनि सुरक्षित छैन। न खानाको सुरक्षित छ, न बसाइको सुरक्षित छ, न केही कुराको सुरक्षित छ भन्ने कुराहरू अझै कुनै पनि मान्छेहरूले, व्यक्तिहरूले ओ नेपालको क्वारेन्टाइन कति राम्रो छ, कति राम्रो छ त्यहाँको कुराहरू भन्ने कुराहरू पुष्टि भएको छैन। ब्रेकिङ न्युज के पाएको छु भन्दाखेरि चिहानको वुहानबाट आएका 175जना नेपालीलाई चाहिँ भक्तपुरमा राखिएको थियो क्वारेन्टाइनमा र उनीहरू 17 दिन बसे र 17 दिनपछि उनीहरू सही सलामत घर फर्के। तर अहिलेको सन्दर्भमा चाहिँ कुराहरू के निस्किरहेको छ भन्दा त्यो क्वारेन्टाइनमा चाहिँ हेर्ने जिम्मेवारी चाहिँ आर्मी सैनिकले लिएको थियो भन्ने कुराहरू पनि पुष्टि भएको छ। र सैनिकले के कुराहरू चाहिँ यस्तो ठुलो के कुरा गरेछ कि त्यो कुरा सुन्दाखेरि तपाईँहरूलाई पनि आफूलाई पनि ए भ्रष्टाचार त तलबाट सुरु भएको रहेछ भन्ने चाहिँ तपाईँहरूले फिल गर्नुहुन्छ। कुरा के भएछ भन्दाखेरि ती 175जनालाई 17 दिनको लागि चाहिँ भक्तपुरमा क्वारेन्टाइनमा राखिएको रहेछ र उनीहरूले खाना र पिना मात्र गरेका रहेछन् र कुनैले कसैले पनि कुनै पनि औषधिहरू प्रयोग गरेका रहेनछन्। उनीहरूलाई कुनै पैसा, उनीहरूलाई कुनै औषधि प्रयोग गर भनेर दिएको पनि रहन्छ। र तर वास्तविकमा अहिलेको त्यहाँको चाहिँ जुन क्वारेन्टाइन सम्हालिरहेका ती सैनिकहरूले चाहिँ अहिले नेपाल सरकारलाई बिल बुझाएका छन्, त्यो पनि 73 लाखको बिल पठाएका छन् औषधि खर्च भएन मात्र। अहिले ती 175जना मान्छेले भनिरहेका छन् कि हामीले त कुनै औषधि प्रयोग गरेकै छैनौँ, हामीले त त्यति धेरै औषधि प्रयोग गरेकै छैनौँ, हामीले 73 लाखको औषधि प्रयोग गरेकै छैनौँ भनेर कुराहरू निकाल्नु भएको छ। यसले के कुराहरू प्रुभ हुन्छ भन्दाखेरि भ्रष्टाचारको त्यो बिउ तलैबाट सुरु भएको छ र सरकारसम्म पुग्दाखेरि त कति घोटाला हुन्छ त्यो तपाईँ हामीले बुझ्न सकिन्छ। यदि क्वारेन्टाइनको फर्स्ट स्टेजको क्वारेन्टाइनबाट 13 लाखको घोटाला हुन्छ, त्यो पनि 175जना मात्रै भन्दाखेरि अब भन्नुहोस् त्यो नेपाल सरकारसम्म पुग्दाखेरि कतिजनाले कतिचोटि भ्रष्टाचार गर्छन् भन्ने कुराहरू चाहिँ हामीले हेर्न सकिन्छ। फेरि सरिता गिरीलाई चाहिँ इन्डिया नेपालको बोर्डरमा समातिएको छ। उनी चाहिँ इन्डिया जाने क्रममा चाहिँ नेपाली प्रहरी, नेपाली सेना साथीहरूले चाहिँ उनलाई समातेर राखिएको छ। र गल्ती के छ भन्दाखेरि नेपाल सरकारको छ गल्ती, जबकि सरिता गिरी भनेको एउटा चाहिँ संविधान सभाभित्र पुगेर बोलेर त्यहाँको हरेक कुरा जानेको एउटा महिला थिइन्, जुन नेपालको बारेमा हरेक कमी कमजोरी थाहा थियो, राम्रो कुरा पनि थाहा थियो, नराम्रो कुरा पनि थाहा थियो। त्यसरी एकैचोटि सरिता गिरीलाई चाहिँ इन्डियातिर जाने चाहिँ माहौल दिइन्छ भने त्यो सबभन्दा ठुलो घटिया कुरा हो, किनकि अहिले चाइना र इन्डियाको चाहिँ भिडन्त भइरहेको छ। हिजो मात्र भिडन्तमा चाहिँ 20जना चाहिँ इन्डियन जवानहरू मरेका छन् भने अझै बढी मरेका छन् भन्ने कुराहरू चाहिँ न्युजले भनिरहेको छ र अझै पनि बढ्न सक्ने सम्भावना चान्स धेरै छ। यस्तो बेलामा चाहिँ सरिता गिरीलाई चाहिँ देशबाट चाहिँ अर्को देशमा पठाउनु भनेको नेपाल सरकारको सबभन्दा ठुलो मूर्खता हो। म त के भन्छु भन्दा यस्ता व्यक्तिहरूलाई कि त नजरबन्दमा राख्नु पर्यो कि त जेलमा हालिदिनु पर्यो यो बेलामा, किनकि नेपालको हरेक कुराहरू कमी कमजोरी सबै कुरा थाहा पाइसकेपछि इन्डिया जस्तो राष्ट्रले चाहिँ भोलि भविष्यमा गएर अरू अरू किसिमको षड्यन्त्र नगर्ला भन्ने कुराहरू चाहिँ हामीले भन्न सकिँदैन। जति सुन्यो जति करायो तपाईँ हामी कराए पनि सुन्नेवाला कोही छैन।
यति भन्छु, घरमा बस्नुहोस्, सकेसम्म चाहिँ बाहिर कामको लागि मात्र निस्किनुहोस्, मास्कको प्रयोग गर्नुहोस् र पसल गर्दै हुनुहुन्छ भने अलिक दूरी मेन्टेन गरेर गर्नुहोस् र सिस्टम बनाउनुहोस्। त्यहाँ चाहिँ सेल्फ सिस्टम नराख्नुहोस्, तपाईँले आफै ग्लोभ्स युज गरेर गर्नुहोस्, किनकि तपाईँ हामी बाँच्नु परेको छ, नेपाल सरकारले केही पनि गर्दैन। र कुरा गर्यो कुरैको दुःख, तपाईँ बोल्नुहुन्छ, म बोल्छु, दुनियाँ बोलिरहेको छ, सुन्नेवालाले कान थुनेर बसिरहेको छ। र हामी अब अरू केही कुरा नगरौँ। कोरोनाको लागि PCR 100% हुनु पर्यो नेपालमा र 10 अर्बको खर्च कहाँ भएको छ त्यो। र अर्को कुरा के छ भन्दाखेरि यो वर्षको बजेट भाषणमा यदि बाहिरका बाटो रोडहरू बनाउँछु भनेर यदि चाहिँ तपाईँहरूले चाहिँ बजेट भाषण निकाल्नु भएको छ नि, त्यसलाई बन्द गरिदिनुहोस्। त्यो अहिले हामीलाई चाहिँदैन। हामी बाँच्यौँ भने पो त्यो बाटोमा सरर गाडी कुदाउनेछौँ, तर अहिले हामीलाई कोरोनाको लागि लड्नु छ। त्यो बजेटहरूलाई अहिले चाहिँ कोरोनाको लागि युज गर्नुहोस् र अरू अरू शैक्षिक कुराहरूलाई पनि अलिकति ध्यान दिनुहोस्। खोल्दै हुनुहुन्छ स्कुल भन्ने सुनेको थिएँ, खोल्नुहोस्, तर अलिकति मिलाएर खोल्नुहोस्, किनकि देशमा विश्वमै कोरोनाको महामारी रोकिएको छैन। बच्चा बच्ची स्कुल जानु भनेको बाबुआमा पनि सँगसँगै जानु हो, बाबुआमा सँगसँगै जानु भनेको बच्चा बच्चीका बाबुआमा प्यारेन्ट्सहरू ग्यादर हुने हो। र स्कुल भनेको धेरै बच्चाहरू खेल्ने डुल्ने कुरा हो। त्यसमा चाहिँ कोरोना यदि कसैलाई लागेको छ भने, पुष्टि भएको छ भने सङ्क्रमित हुने चान्स धेरै छ। पहिला नेपाल सरकारले कम्प्लिटली चाहिँ एउटा सिस्टम राख्नु पर्यो जहाँ चाहिँ नेपालमा कोरोनाको सङ्ख्या घटोस्, त्यसपछि बल्ल स्कुल विद्यालयहरू खोल्ने काम गर्नुहोस्, किनकि कोरोनाले ज्यान लिइरहेको छ र तपाईँ हामी पनि चाहँदैनौँ कि हाम्रा बालबालिका कुनै कोरोना आएर चाहिँ भोलि चाहिँ मरोस् वा चाहिँ केही होस् भन्ने चाहँदैनौँ। र यस्तो देशमा जहाँ कोरोनाको लागि उपचारको लागि PCR पनि छैन भने बुझ्नुहोस् कि त्यो कोरोनाको चेक गर्ने कुरा सबभन्दा ठुलो सुरुको मेसिन भनेको PCR हो। त्यही PCR नै कम छ भने अब त्यसबाहेक उपचारको लागि गर्ने भेन्टिलेटर कति कम होला कुराहरू तपाईँ बुझ्न सक्नुहुन्छ। सो घर बस्नुहोस्, अनावश्यक बाहिर निस्किने काम नगर्नुहोस् र व्यापार गर्दै हुनुहुन्छ भने कृपया गर्नुहोस्, तर आफ्नो जिम्मेवारी पुरा गरेर गर्नुहोस् भन्दै म बिदा हुन्छु।